नमस्कार। रेडियो रोशीबाट सञ्चालित हाम्रो स्कुल विद्यालय शिक्षण क्रियाकलापमा कक्षा 8 को सामाजिक विषय शिक्षणमा उपस्थित भइसकेको छु। म श्री जनक माध्यमिक विद्यालयको शिक्षक सुभाष काफ्ले। तपाईहरू आफूसँग भएको सञ्चार उपकरण सुनिरहनु भएको छ र साथमा कक्षा 8 को सामाजिक विषयको पाठ्यपुस्तक कापी कलम लिई सामाजिक विषय सिक्नको लागि उत्साहित रहनुभएका सम्पूर्ण कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, हामीले अघिल्लो कक्षामा हामी र हाम्रो समुदाय र राष्ट्र भन्ने पाठबाट भन्ने एकाइबाट पाठ 3 खाने पानी भन्ने शीर्षकमा छलफल गर्दै थियौँ र म आज यही खाने पानी शीर्षकबाट अभ्यास तपाईहरुको पेज नम्बर पाठ्यपुस्तकको पेज नम्बर 7 मा भएको अभ्यासबाट यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। यहाँहरूले अभ्यास गर्नुभएको होला, त्यो अभ्यासलाई आफ्नो अगाडि राखेर म त्यो अभ्यासको प्रश्नहरूको उत्तर यहाँहरू समक्ष भन्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र आफूले गरेको गृहकार्य मिलेको नमिलेको पनि परीक्षण गर्नुहुनेछ। भाइबहिनीहरू, अभ्यासको प्रश्न नम्बर 1 मा मानव जीवनमा खानेपानीको महत्त्व बुँदामा लेख्नुहोस् भनिएको छ। मानवको जीवनमा खानेपानीको महत्त्व यहाँहरूलाई थाहा छ। खानेपानीलाई हामीले दैनिक विभिन्न काम र प्रयोजनको लागि प्रयोग गर्दै गर्दै आइरहेका छौँ। यो अवश्य पनि भाइबहिनीहरूलाई थाहा भएको विषयवस्तु छ। तथापि म यहाँहरूलाई मानव जीवनमा खानेपानीको महत्त्वलाई बुँदामा भन्न गएको छु। यहाँहरूले आफूले गरेको गृहकार्य अगाडि राखेर यसलाई चेक गर्न सक्नुहुनेछ। 1 नम्बरमा छ, शुद्ध पानी पिएर स्वस्थ जीवन जिउन सकिन्छ। यो हो मानव जीवनमा खानेपानीको महत्त्व। शुद्ध पानी पिएर स्वस्थ जीवन जिउनु। यसैगरी खाना पकाउन तथा भाँडाहरू सफा गर्न खानेपानीको महत्त्व छ। यस्तै अर्को बुँदामा हुन्छ नुहाउन, लुगा कपडा धुन, हातखुट्टा धुन, यसरी खानेपानीको महत्त्व छ। यस्तै सागसब्जीहरू, फलफुलहरू पखाल्न, यसै गरी घरको सरसफाइ गर्न, शौचालयको प्रयोग गर्न, घरपालुवा जनावरलाई खुवाउन, नुहाइदिन, फुल तथा करेसाबारीको प्रयोग गर्न, यी आदि विभिन्न बुँदाहरूमा खानेपानीको महत्त्व रहेको छ। भाइबहिनीहरू, अभ्यासको दोस्रो प्रश्नमा छ, तपाईहरुले पनि हेर्नुभएको छ, नेपालमा खानेपानीको वर्तमान अवस्था कस्तो छ चर्चा गरौँ। खानेपानीको वर्तमान अवस्था भन्दाखेरि हाम्रो सिङ्गो देशको लगभग लगभग सबै क्षेत्रहरू, सबै प्रदेशहरूमा खानेपानीको अवस्थाको बारेमा थोरै चर्चा गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले केही त आफ्नो गृह कार्यमा लेख्नु भएको होला, तैपनि यसमा मिले नमिलेको जाँच गर्न सक्नुहुनेछ। म नेपालमा खानेपानीको वर्तमान अवस्थाको बारेमा भन्न गइरहेको छु। भाइबहिनीहरू, नेपाल जलस्रोतमा सम्पन्न मुलुक हो, धनी छ, जलसम्पदामा अत्यन्तै धनी छ नेपाल। तर यहाँको अधिकांश क्षेत्र र प्रदेशका मानिसहरूले स्वच्छ खानेपानीको अभाव बेहोर्नु परेको छ। जलसम्पदा प्रशस्त छ, तर स्वच्छ खानेपानीको चाहिँ अभाव छ। भाइबहिनीहरू, नेपालमा बढ्दो सहरीकरण, औद्योगिकरण र बढ्दो जनसङ्ख्याको चापले गर्दा खानेपानीको माग बढ्न गएको छ, जसले गर्दा पानीको स्रोत खोज्न टाढा टाढा जानुपर्ने वर्तमान अवस्था छ। खानेपानीको माग बढेको छ, तर स्रोत चाहिँ जलसम्पदा प्रशस्त छ, तर खानेपानीका स्रोतहरू चाहिँ राम्रो व्यवस्थित हुन सकिरहेको छैनन्। पहाडी प्रदेश, हिमाली प्रदेशका धेरैजसो गाउँ बस्तीहरूमा धाराहरू पुर्याउन नसकेकोले गर्दा धाराहरू पुगेका छैनन्, जसले गर्दा खानेपानी लिन टाढा टाढा नदी, कुवा, प्राकृतिक धाराहरूमा धाउनु पर्ने बाध्यता छ। पहाडी प्रदेशमा, हिमाली प्रदेशमा खानेपानी लिनको लागि भाँडाहरू बोकेर टाढा टाढा जानुपर्ने बाध्यता छ। तराईतिर भने ट्युबवेलबाट जमिन मुनिको पानी निकालेर प्रयोग गरिने अवस्था छ। नदी, कुवा, प्राकृतिक धारा, ट्युबवेल आदिको पानी प्रयोग गर्दा र पानीको शुद्धिकरण नगरिँदा, त्यो पानीलाई शुद्धिकरण नगरिएको पानी अथवा अशुद्ध पानी प्रयोग गर्दाखेरि विभिन्न किसिमका रोगहरूले सताउने गरेको पनि पाइन्छ। भाइबहिनीहरू, सहरी क्षेत्रमा धाराहरू वितरण भएका छन्, तर पनि आवश्यक मात्रामा पानी वितरण भएको चाहिँ छैन। सहरी क्षेत्रमा पनि पर्याप्त मात्रामा स्वच्छ खाने पानी अथवा पिउने पानी वितरण हुन सकेको छैन। जनसङ्ख्या वृद्धिले गर्दा खानेपानीको अभाव दिनदिनै बढ्दै गइरहेको छ। नेपालमा खानेपानीको शुद्धतातर्फ र आपूर्तितर्फ सम्बन्धित निकायहरू लागि परिरहेका छन्, तर पनि देशका सबै स्थानमा पर्याप्त र स्वच्छ पानी वितरण हुन सकिरहेको भने छैन। भाइबहिनीहरूले सुन्नुभयो, नेपालमा खानेपानीको वर्तमान अवस्था कस्तो छ भन्ने प्रश्नको उत्तर। समग्रमा भन्नुपर्दा नेपालमा जलसम्पदा प्रशस्त छ, तर सबै क्षेत्रमा, सबै प्रदेशहरूमा स्वच्छ र पर्याप्त पिउने पानीको उपलब्धता हुन सकिरहेको भने पाइएको छैन। भाइबहिनीहरू, यसै गरी तपाईहरुले अर्को पनि प्रश्नको उत्तर लेख्नु भएको होला। यहाँहरूसँग अर्को प्रश्न राख्न चाहन्छु। तिम्रो घरमा धारामा पानी नआएको हुनाले, तिम्रो आफ्नो घरमा धारामा पानी आएको छैन, जसले गर्दाखेरि पानीको लाइन बिग्रिएको हुनसक्छ। पाइप लाइन मर्मत गरिदिन खानेपानी समिति वा संस्थानलाई अनुरोध गर्दै एउटा पत्र लेख्नुहोस् भनेर भनिएको छ। सामाजिक विषयमा चिठीहरू लेख्नुपर्ने प्रश्नहरू पनि आउन सक्छ, चिठी लेख्न पनि सिकाइन्छ। र यो चाहिँ चिठीको रूपमा तपाईहरूले एउटा खानेपानीको समिति अथवा खानेपानी संस्थानलाई मेरो घरमा पानी जडान गरिदिनु पर्यो, पानी बिग्रियो भनेर यस्तो किसिमको एउटा अनुरोध पत्र लेख्नुपर्छ। पत्र लेख्दा पत्र लेख्ने पत्रको पन्नाको माथि दायाँतर्फ मिति लेखिन्छ। त्यसपछि तपाईहरूले बायाँतर्फ श्रीमान कार्यालय प्रमुखज्यू अथवा खानेपानी समितिका अध्यक्षज्यू भनेर सम्बोधन गर्नु सक्नुहुनेछ। खानेपानी समितिको कार्यालयलाई कार्यालय अथवा संस्थानको कार्यालय भनेर लेखेर स्थान कुन ठाउँमा छ कार्यालय, त्यो कार्यालय अवस्थित स्थान, जस्तै कुनै गाउँपालिका होला, कुनै नगरपालिका हुन सक्छ अथवा आफ्नो क्षेत्रको खानेपानी संस्थानको शाखाको स्थान पनि लेख्नुपर्छ। र विषय खानेपानी धारामा नआएको सम्बन्धमा अथवा खानेपानीको लाइन मर्मत गरिदिने सम्बन्धमा भनेर तपाईहरूले सुरुमा सम्बोधन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले बेहोरा लेख्न सक्नुहुन्छ। मेरो घर फलानु नगरपालिका अथवा कुनै गाउँपालिका अथवा यो स्थानमा पर्दछ। मेरो घरमा खानेपानीको धारा जडान गरेको करिब कति वर्ष भइसक्यो, त्यो तपाईले आफैले आफ्नो समुदायमा तपाईलाई थाहा भए आफैले 1 वर्ष, 2 वर्ष, 5 वर्ष भइसकेको छ भनेर निश्चित वर्ष लेख्न सक्नुहुन्छ। धारा जडानदेखि नै निरन्तर रूपमा पानी आइरहेको थियो। हामीले अथवा मैले, मेरो परिवारले खानेपानीको महसुल पनि समयमै बुझाउँदै आएका छौँ। तर केही दिनदेखि अथवा विगत 7 दिन, 10 दिन कहिलेदेखि नआएको छ त्यो तोकेर हाम्रो घरको धारामा एक थोपा पनि पानी आएको छैन। हिजो आज हामी टाढा खोला अथवा कुवामा भाँडा बोकेर पानी लिनुपर्न जाने बाध्यतामा परेका छौँ। हाम्रो धारामा पानी नआउनुको कारण थाहा पाउन सकेनौँ। त्यसकारण खानेपानीको लाइन मर्मत गरी हाम्रो समस्या समाधान गरिदिनु हुन अनुरोध गर्दछु भनेर तपाईको पेज नम्बर 7 को अभ्यास नम्बर 3 को जुन तपाईको घरको धारामा पानी नआएको लाइन मर्मत गर्नुपर्ने भनेर खानेपानी समिति वा संस्थानलाई लेखिने अनुरोध पत्रको नमुना हुन सक्छ भाइबहिनीहरू। त्यसपछि तपाईले पत्र सकेपछि निवेदक आफ्नो नाम लेखेर निवेदकको ठाउँमा आफ्नो नाम लेख्न सक्नुहुन्छ र आफ्नो ठेगाना, नगरपालिका, गाउँपालिका कुन हो, वडा नम्बर कति र सम्भव भएसम्म घर नम्बर समेत लेख्न पर्नेछ अथवा लेख्न सक्नुहुनेछ विद्यार्थी भाइबहिनीहरू। भाइबहिनीहरू, तपाईहरूलाई मैले पाठ 3 अन्तर्गतको खानेपानी भन्ने विषयवस्तुमा विषयवस्तु र प्रश्नहरू अर्थात् अभ्यासको समेत केही कुराहरू बताएको छु। तपाईहरूले पक्कै पनि यसबाट केही फाइदा लिनुभएको छ, तपाईहरूलाई केही उपलब्धि भएको छ, यसबाट तपाईहरूले केही कुराहरू जान्नुभएको छ। हुन त हाम्रो सामाजिक विषय, समाजमा भएका विविध गतिविधिहरू, क्रियाकलापहरूसँग सम्बन्धित छन्। खानेपानीसँग सम्बन्धित विषयवस्तु हामीले पाठबाट यसबाट बढी जानकारी हुन सक्छौँ। होइन भने पनि हामीले समाजमा खानेपानीको बारेमा अलिअलि कुराहरू त थाहा पाएका पनि हुन्छौँ। भाइबहिनीहरू, म तपाईहरूलाई नयाँ पाठमा प्रवेश गराउन चाहन्छु। यस एकाइको एकाइ 1 को पाठ 4 मा प्रवेश गर्नुहोला। तपाईहरूको पाठ्यपुस्तक पेज नम्बर 8 मा हेर्नुहोला। विषयवस्तु छ ऊर्जा। पक्कै हेरिसक्नु भएको छ यहाँहरूले ऊर्जा भन्ने विषयवस्तु। ऊर्जा भनेको शक्ति हो भाइबहिनीहरू। ऊर्जालाई हामी इन्धन भनेर पनि भन्दछौँ। ऊर्जा भनेको एक प्रकारको एउटा शक्ति हो, यसलाई इन्धन पनि भनिन्छ र शक्ति उत्पादन गर्ने क्षमतालाई पनि ऊर्जा भनिन्छ। फेरि यसलाई सुन्नुहोला, ऊर्जा भनेको शक्ति हो अथवा शक्ति उत्पादन गर्ने क्षमता हो। हामीले देखेका छौँ विभिन्न हाम्रो घरमा, विद्यालयहरूमा अथवा अन्यत्र हाम्रो समाजका विभिन्न स्थानहरूमा अथवा हामी कतै जाँदाखेरि हामीले विभिन्न ऊर्जाको प्रयोग भएको स्थानहरू देख्ने पनि गरेका छौँ, देखिरहेका पनि छौँ भाइबहिनीहरू। बत्ती बाल्न अथवा बिजुली बत्ती बाल्न, खाना पकाउन, उपकरणहरू, यन्त्र उपकरणहरू चलाउन, उद्योग धन्दा कल कारखानाहरू चलाउन शक्तिको आवश्यकता पर्छ, अर्थात् ऊर्जाको आवश्यकता पर्दछ। आगो बाल्न, हिटर बाल्न, मेसिन घुमाउन शक्तिका रूपमा हामीले ऊर्जालाई प्रयोग गरिरहेका छौँ। यस्तो ऊर्जा जलविद्युत, जेनेरेटर, सौर्य शक्ति, बायोग्यास, दाउरा, कोइला, प्राकृतिक ग्यास, वायु शक्ति, पानीघट्ट, ब्याट्री जस्ता स्रोतहरूबाट ऊर्जा प्राप्त हुन्छ भाइबहिनीहरू। यसरी आणविक भट्टी, पेट्रोलियम पदार्थ, जैविक र फोहोरजन्य पदार्थ आदिबाट पनि ऊर्जा प्राप्त हुन सक्छ। भाइबहिनीहरू, एउटा शक्ति हो जुन शक्तिलाई प्रयोग गरेर मानवले आफ्नो जीवनलाई सहज बनाइरहेको हुन्छ ऊर्जालाई प्रयोग गरेर। भाइबहिनीहरू, हाम्रो दैनिक जीवनमा दैनिक क्रियाकलापका लागि ऊर्जाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो घर घरायसमा धेरै ऊर्जाको प्रयोग गरेका हुन्छौँ हामीले। कार्यालयहरू सञ्चालन गर्नको लागि ऊर्जा प्रयोग गरेका हुन्छौँ। हामी अस्पतालमा पुगेका छौँ, त्यहाँ विभिन्न उपकरणहरूबाट बिरामीहरूको उपचार प्रविधिमा सहजता ऊर्जाको कारणबाट सहज भइरहेको हुन्छ। उद्योग धन्दा सञ्चालन गर्ने काममा ऊर्जाको आवश्यकता परेको हुन्छ। त्यसकारणले ऊर्जा मानव जीवनका लागि नभई नहुने आवश्यकता बनेको छ। ऊर्जा विकसित देशहरूमा ऊर्जाको खपत बढी हुन्छ। त्यसैले ऊर्जा विकास मानिसको सुख, समृद्धि र आर्थिक विकाससँग सम्बन्धित छ। विकासको लागि ऊर्जा, मानिसलाई सुख दिनको लागि ऊर्जा, मानिसलाई समृद्धि दिनको निमित्त ऊर्जा र आर्थिक विकासमा पनि ऊर्जाको अत्यन्तै भूमिका रहेको पाइन्छ। भाइबहिनीहरू, नेपालमा ऊर्जा उत्पादनका अथवा विभिन्न शक्तिहरू उत्पादनका धेरै सम्भावनाहरू छन्। विशेष गरी जल सम्पदा, अपार जल सम्पदा छ नेपालमा। मैले अघिल्लो पाठमा पनि भाइबहिनीहरूलाई भनेको थिएँ, त्यो जल सम्पदामा पनि धेरै जसो नदीहरू छन् नेपालमा, जुन चाहिँ हिमाली प्रदेशबाट पहाडी प्रदेश हुँदै तराई प्रदेशतर्फ अर्थात् भिरालो सतहबाट अटुट रूपमा बग्ने प्रशस्त नदीहरू छन् नेपालमा, जसबाट ऊर्जाको प्रमुख शक्ति ऊर्जा उत्पादन गर्ने जलविद्युत उत्पादन गर्नको लागि अत्यन्तै सम्भावना छ। नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्ने क्षमता छ नेपालमा रहेको जल सम्पदाबाट। यसमा करिब 43,000 मेगावाट जलविद्युत उत्पादन गर्न आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट पनि सम्भव देखिएको छ। तर हालसम्म करिब 1000 मेगावाट विद्युत उत्पादन भएको छ र यो नेपालमा अहिलेसम्म उत्पादन भएको विद्युत, जलविद्युत पनि अलि विशेष गरी सहरी क्षेत्रमा उत्पादन र उपभोग बढी भइरहेको छ। यसरी ग्रामीण क्षेत्रमा अथवा अलि दुर्गम क्षेत्रहरूमा भने भरपर्दो ऊर्जाको पहुँच पुग्न सकिरहेको छैन। भाइबहिनीहरू, विद्युत उत्पादन गर्नको लागि सम्भाव्यताहरू धेरै छ, तर उत्पादन हुन सकिरहेको छैन। विद्युत भयो भने धेरै कामहरू गर्न सहज हुन्छ। एउटा ऊर्जाको स्रोत, एउटा महत्त्वपूर्ण ऊर्जा हो विद्युत, जलविद्युत, जसलाई हामी नाम एक काम अनेक भनेर पनि भन्ने गर्छौँ। विद्युत छ भने धेरै कामहरू हुन्छन्, विद्युत छैन भने ती कामहरू गर्न हुन त केही कामहरू हुन सक्छन्, तर कठिनाइका साथ गर्नुपर्ने हुन्छ। त्यसैले ऊर्जाले गर्दा हाम्रो दैनिक जीवनमा अथवा हाम्रो व्यावसायिक जीवनमा हरेक किसिमको क्षेत्रमा ऊर्जाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। भाइबहिनीहरू, मैले यहाँहरूलाई केही समय ऊर्जाको बारेमा थोरै जानकारी गराएँ। तपाईँहरूले यो ऊर्जाकोबाट केही क्रियाकलाप र केही अभ्यासतर्फ तपाईँहरूलाई आकर्षित गर्न चाहन्छु। क्रियाकलापमा प्रश्न भनी दिएको छ, तिम्रो घरमा के के कार्यका लागि ऊर्जाको प्रयोग गरिन्छ, सूची बनाऊ भनिएको छ। भाइबहिनीहरू, तपाईँहरूको घरमा ऊर्जाको पक्कै पनि प्रयोग गरिएको छ र के के काममा प्रयोग गरिएको छ भन्ने पनि तपाईँहरूलाई थाहा छ। तपाईँहरूले आफ्नो घरमा विद्युतलाई अथवा सोलर सिस्टम होला तपाईँको घरमा, त्यसैगरी बायोग्यास होला, यस्तो इन्धन अथवा ऊर्जाहरूको प्रयोग गरेर के के गरिएको छ त्यो तपाईँ आफैले त्यसलाई सूची बनाउन सक्नुहुन्छ। यदि सक्नुहुन्न भने म केही यहीँबाट केही आइडियाहरू सेयर गर्न चाहन्छु। जस्तै बत्ती बाल्न, तपाईँको घरमा बिजुली अथवा सोलरबाट बत्ती बाल्नु भएको हुनसक्छ। यसैगरी खाना पकाउनको लागि ग्यास प्रयोग गर्नुभएको होला, ग्यास छैन भने दाउरा प्रयोग गर्नुभएको होला, अथवा कतै त कोइला पनि प्रयोग गरेर खाना पकाइन्छ। यो हाम्रो घरमा खाना पकाउनको निमित्त पनि ऊर्जाको प्रयोग गरिन्छ। त्यसैगरी रेडियो बजाउनको लागि तपाईँ अहिले रेडियो सुनिरहनु भएको छ, त्यो ऊर्जा शक्तिकै कारणबाट रेडियो सुन्न सजिलो भएको छ। टिभी हेर्न, यसैगरी कम्प्युटर चलाउन, मोबाइल अथवा ल्यापटप चार्ज गर्नको लागि, गर्मी हुँदा पङ्खा चलाउन, जाडो हुँदा हिटर बाल्न, पानी तान्न, यस्ता कामहरूमा तपाईँहरूको घरहरूमा ऊर्जाको प्रयोग भएको हुनुपर्छ। यिनै कुराहरूको सूची बनाउन सक्नुहुनेछ भाइबहिनीहरूले। यसैगरी दोस्रो क्रियाकलापमा चाहिँ जिम्मेवार नागरिकले ध्यान दिनुपर्ने, ऊर्जासँग सम्बन्धित क्रियाकलापमा ध्यान दिनुपर्ने। विद्यार्थी भाइबहिनीहरूले त जान्नु परिहाल्यो, त्यसमा आम अन्य श्रोताहरूको लागि पनि उपयुक्त हुने किसिमको अथवा ध्यान दिनुपर्ने ऊर्जासँग सम्बन्धित कार्य गर्दा अथवा क्रियाकलापहरूमा ध्यान दिनुपर्ने केही कुराहरू बताउन चाहन्छु। यदि हामीले एउटा नागरिकको हैसियतले अथवा तपाईँ कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूले ऊर्जासँग सम्बन्धित केही कुराहरूमा ध्यान, निम्न कुराहरूमा ध्यान दिनु जरुरी छ। जस्तै घरमा कम विद्युत उपयोग गर्ने उपकरणहरूलाई प्रयोग गर्ने, भनेको विद्युत कम खपत हुने किसिमका उपकरणहरू प्रयोग गर्ने। यसैगरी विद्युत कम चाहिने CFL चिम अथवा लिड बत्ती आदिको प्रयोग गर्ने। यसैगरी तपाईको घरको कोठामा सेतो अथवा पहेँलो रङको प्रयोग गर्नुभयो भने कम विद्युतको कारणबाट पनि तपाईलाई पुग्ने उज्यालो प्राप्त हुन सक्छ। यसैगरी ऊर्जाकै सन्दर्भमा अर्को ध्यान दिनुपर्ने कुरा सुधारिएको चुलो प्रयोग गर्न सक्नुहुनेछ। यसैगरी ग्यास प्रयोग गर्दा हाम्रो घरहरूमा आजभोलि खाना बनाउनको लागि सिलिन्डर ग्यासहरू प्रयोग गरिन्छन्। ग्यास प्रयोग गर्दा झ्यालहरू खोल्ने र प्रयोग गरिसकेपछि रेगुलेटर बन्द गर्ने। यस्तै गुइठाहरू बाल्नुभन्दा गोबर ग्यासको प्रयोग गर्ने। यसैगरी सावधानीपूर्वक ऊर्जाको प्रयोग गर्ने। ऊर्जाको प्रयोग गर्दाखेरि अत्यन्तै होसियारीका साथ अथवा सावधान भएर प्रयोग गर्ने। यी आदि कुराहरूमा यहाँहरूले ध्यान दिनुपर्नेछ। यसैगरी तेस्रो क्रियाकलापमा एकछिन सोच्नुहोस् त भनिएको छ, विद्युत नभए के होला? एकछिन सोच्नुहोस् तपाईहरूले। यदि हाम्रो घरमा अहिले विद्युत छ अथवा बिजुली छ, यदि छैन कुनै पनि समयमा, अहिले कुनै समयमा विद्युत बन्द हुने अथवा हामी कहाँ लाइन रोकिएको, लाइन बन्द भएको बेलामा हामीलाई कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, कति बेला बत्ती आउला जस्तो हुन्छ, कति बेला विद्युत आउला जस्तो हुन्छ। यदि त्यो यदि आउँदै आउँदैन, छँदै छैन अहिले हामीसँग भने कति समस्या होलान्, एकछिन यहाँहरूले सोच्नुहोस्। जस्तै पङ्खा चलाउन पाइँदैन, हिटर बाल्न पाइँदैन, त्योभन्दा महत्त्वपूर्ण त अझ उज्यालोको लागि बालिने बत्ती बाल्न पाइन्न, रेडियो सुन्न नपाइने, टिभी हेर्न नपाइने, फर्निचर उद्योगहरू चलाउन नपाउने, कम्प्युटर चलाउन नपाउने, पानी तान्न नपाउने, यस्ता यस्ता किसिमका कठिनाईहरू विद्युत भएन भने हामीलाई हुन्छ। यो भाइबहिनीहरूले पक्कै पनि सम्झेर लेख्नु पर्यो भने पक्कै पनि सक्नुहुन्छ। यसैगरी अहिले भर्खरै विश्वमा पेट्रोल सकियो भन्ने समाचार प्रसारण भयो भने के होला भनेर एउटा सोच्नुपर्ने अर्को एउटा तर्क दिएको छ। अहिले भर्खरै विश्वमा पेट्रोल सकियो भन्ने समाचार आयो अथवा पेट्रोल सकियो रे विश्वमा भन्यो भने हामीलाई कति समस्या पर्ला, किनभने पेट्रोल भनेको पनि एक प्रकारको ऊर्जा हो। विशेष गरी यो चाहिँ नष्ट भएर जाने किसिमको ऊर्जा हो पेट्रोल। यदि पेट्रोल सकियो भने पेट्रोलको विकल्पमा विभिन्न किसिमका अन्य ऊर्जा अथवा अन्य इन्धनहरूलाई प्रयोग गर्नुपर्ने अवस्था आउँछ। त्यति बेला विश्वको मानिसहरूले पाइरहेको जुन सुविधा अथवा ऊर्जाबाट प्राप्त गर्न सक्नुभएका सुविधाहरू नपाउने किसिमको अवस्था हुन्छ। यन्त्र उपकरणहरू चलाउन अथवा सवारी साधनहरू चलाउन कठिन हुन्छ र यो अवस्थामा वैकल्पिक ऊर्जाको खोजी गर्नुपर्ने हुन्छ। तपाईको एकछिन सोच्नुहोस् त भन्ने क, ख र ग तीनवटै प्रश्नहरूलाई यसबाट समेटिएको छ। भाइबहिनीहरू, नेपाल जलस्रोतको धनी मुलुक हो भनेर भनिएको छ। धनी मुलुक हो, हामीले तथ्य तथ्याङ्कहरू पढेका छौँ, सुनेका छौँ र यो अपार जल सम्पदाबाट विद्युत उत्पादन गरेर विदेशमा निकासी गर्न सकिन्छ, बाहिरी देशहरूमा विद्युत बिक्री गर्न सकिन्छ र देशलाई धनी र विकसित मुलुकको लहरमा उभिन सक्छ नेपाल। यसको निमित्त के के गर्नुपर्ने होला भन्ने किसिमको एउटा क्रियाकलाप छ। यसको निमित्त विद्युत उत्पादनमा वृद्धि गरिनुपर्छ सरकारको तर्फबाट। विशेष गरी सरकारले विद्युत उत्पादन वृद्धिको लागि प्रयासहरू गर्नुपर्छ। यसैगरी विद्युतको व्यवस्थापन राम्रोसँग गरिनुपर्छ। जनताहरूले विद्युत खपत गर्दाखेरि त्यसमा सम्भव भएसम्म कम खपत गर्ने प्रयास गर्नुपर्छ, आफ्ना आवश्यकताहरूलाई पुरा गर्ने तर खपतमा चाहिँ केही कमी गर्ने प्रयास गर्नुपर्छ र अन्य वैकल्पिक ऊर्जाहरू जस्तै बायोग्यास, सौर्यशक्ति, दाउरा अथवा कोइला जस्ता इन्धनहरूको प्रयोगमा वृद्धि गर्नुपर्छ। भाइ बहिनीहरू, म अब तपाईहरुलाई अभ्यासमा लैजाँदैछु। ऊर्जाको परिचय दिई यसका स्रोतहरू उल्लेख गर्नुहोस् भनिएको छ। ऊर्जा भनेको के हो अथवा ऊर्जाको सामान्य परिचय दिनुहोस् र ऊर्जाका स्रोतहरू उल्लेख गर्नुहोस्। भाइ बहिनी, मैले सुरुमा भनिसकेँ, ऊर्जा भनेको एक प्रकारको शक्ति हो, यसलाई इन्धन पनि भनिन्छ अर्थात् शक्ति उत्पादन गर्ने क्षमता नै ऊर्जा हो। बत्ती बाल्न, उद्योग कल कारखानाहरू चलाउन, मोटर गाडीहरू गुडाउन, हवाईजहाज रकेटहरू उडाउनदेखि लिएर विभिन्न घरायसी कामका क्षेत्रमा घर घरमा पनि ऊर्जा अथवा इन्धनको प्रयोग गरिन्छ। मानव जीवनलाई सम्पन्न र सुखी बनाउन साथै आधुनिक विकास प्रगति गराउन ऊर्जाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भाइ बहिनीहरू, यहाँ ऊर्जाका स्रोतहरू भनिएको छ। ऊर्जाका स्रोतहरू तपाईहरुले बुझिसक्नुभयो, सम्झिन सक्नुहुन्छ। जलविद्युत ऊर्जाको स्रोत हो, जलविद्युत, त्यसैगरी सौर्य शक्ति, त्यसैगरी पेट्रोल, ग्यास, गोबर ग्यास, वायु शक्ति, कोइला, दाउरा आदि चाहिँ ऊर्जाका स्रोतहरू हुन् भाइ बहिनीहरू। अब ऊर्जाको महत्त्व भनिएको छ तपाईको दोस्रो अभ्यासमा, यहाँहरूलाई लेख्न सजिलो हुन्छ। अभ्यास र क्रियाकलापहरू तपाईहरुले पक्कै कापीमा गर्नुभएको छ, गर्नुहुनेछ। गर्नको लागि म यहाँ केही सहजीकरण गर्ने कोसिस गर्दैछु। ऊर्जाको महत्त्वलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनिएको छ। ऊर्जाको महत्त्वलाई बुँदागत रूपमा राम्रोसँग ध्यान दिएर सुन्नुहोला। उद्योग धन्दा कल कारखानाहरू चलाउन, उद्योग धन्दा कल कारखानाहरू चलाउन, मोटर गाडीहरू गुडाउन, खाना पकाउन, रेडियो, टिभी, मोबाइल, कम्प्युटर आदि सञ्चारका साधनहरू प्रयोग गर्न, हवाईजहाज, हेलिकप्टर, रकेटहरू उडाउन ऊर्जाको महत्त्व है भाइ बहिनीहरू। गर्मीमा पंखा, जाडोमा हिटर ताप्न ऊर्जाको महत्त्व छ। अस्पतालमा मेसिन उपकरणहरू सञ्चालन गर्न, यी आदि विभिन्न क्षेत्रमा ऊर्जाको महत्त्व रहेको छ। भाइ बहिनीहरू, आज विश्वमा जे जस्ता विकास, प्रगति र सुविधाहरू बढ्दै गइरहेका छन्, हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ। यी विकास, प्रगति र सुविधाहरू हुनुको पछाडि ऊर्जाको ठुलो हात रहेको छ, अर्थात् ऊर्जाको ठुलो धेरै महत्त्व रहेको छ। मानिस जङ्गली युगमा थिए। जङ्गली युगबाट मानिस आधुनिक युगमा प्रवेश गराउने कार्यमा ऊर्जाको महत्त्वपूर्ण भूमिका रहिआएको छ भाइ बहिनीहरू। यसकारण ऊर्जाको धेरै महत्त्व छ। यसले मानिसलाई आफ्नो जीवनमा सहजताको लागि, विकासको लागि अत्यन्तै महत्त्व देखिएको छ। भाइ बहिनीहरू, मैले तपाईहरुलाई खानेपानी भन्ने पाठबाट केही र ऊर्जाबाट केही जानकारीहरू गराएँ। अभ्यासको 1 र 2 को जानकारी पनि मैले केही सिकाएँ यहाँहरूलाई। अब 3 र 4 को तपाईहरुले घरमा आफूले अभ्यास गर्नुहुनेछ। अर्को कक्षामा यहाँहरू समक्ष पुनः उपस्थित हुने बाचा गर्दै म आजको रेडियो शिक्षा हाम्रो स्कुल कार्यक्रमबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। आफ्नो अध्ययनलाई निरन्तरता दिइरहनुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।